ट्रेकमा निस्केको सबै बिजोग भयो, वहाँबाट पानीले अफ रोडिङबाट आएको। यता बागलुङ काली गएको छौँ। अब यहाँबाट दर्शन गरेर फेरि पोखरा, पोखराबाट अनि सो गाइज हामी भर्खर पोखरा पुग्यो। पोखरामा you can C Phewatal, मजाले फेवाताल गइरहेछ। एकछिनमा हामी तालबाराहीको दर्शन गर्छौँ है त, अनि त्यहाँको भ्लग देखाउँछु म। दियान डर लाग्छ?
हजुर। लाजा।
कति लाग्छ?
दुईटा।
के रे?
दुईटा।
दुईटा? दुईटा के लाग्छ? Just reaching out to Talbarahi, Barahi मन्दिरमा छौँ। यता रहेछ पसल, then उता दर्शन गर्छौँ। Then हाम्रो उतापट्टि चाहिँ माछाको पोइन्ट छ। Then will gonna find out where it will go है त।
है अब नाइस जानु भनेर। टची गर टची। सोनु मामा तल आऊ त, तल आऊ सोनु मामा यहाँ। हाम्रो मिलनले टक्क लाएर ओके।
आफ्टर लङ ट्राभल हामी चाहिँ अब यता तालबाराही दर्शन भयो भर्खर। टिका यता कपालले ढाक्यो होला। त्यो पछाडि तालबाराहीको यताको मन्दिर बन्दैछ, उतापट्टि बनिरहेछ। आज चाहिँ डे 3 छ। भोलि हामी यताबाट फर्केको क्रममा चाहिँ उता डाँडा मन्दिर पनि भ्याउन सकिन्छ होला। ए सरी, उता के भन्छ गोर्खा मनोकामना होला, उता हुन्छ होला। अनि then after we will be reaching out to our home. कति टाइम लाग्छ we don't know, but we are getting in our route. Route चाहिँ यो कस्तो नै स्लिपरी भएको छ कि पुरै पानी परिरहेको छ आज बिहानबाट। So it is hard to get in the track, but गाडीले पनि घात गरिरहेछ हाम्रो, देख्नुहुन्छ अगाडिको भ्लगमा हेर्नुभयो होला। हाम्रो ट्राभल त अब यस्तै लोदो नै परिरहेको थियो पानीले गर्दा, झन् अब यता घुम्न पनि पाएन। यी दर्शन गरेर फर्क्दै यस्तो छाला छ। अब उताको राफ्टिङ गर्ने भन्यो भने पाइन्न जस्तो छ त्यो छालले गर्दाखेरि, खतरा हावा लगाइरहेछ। अब एकछिनमा हामी होटेलमा गएर चाहिँ चेक इन गर्छौँ, अनि त्यहाँबाट आज यतै बसिन्छ। Just reach out to our hotel. यहाँ हाम्रो लेकाली होटलमा छौँ हामी चाहिँ, अब चेक इन गर्ने भित्र। अब हामी चाहिँ हाम्रो रुमतिर जाँदैछौँ। रुम चाहिँ होटेल लेकालीको room. This is my room लेकालीको। अब यताबाट भ्यू हेरौँ न कस्तो छ। सो this is the Pokhara भित्रपट्टिको area. So अहिलेसम्म धेरै ट्राभलिङ चाहिँ गरिसकेको थिएँ, बट यो अहिलेसम्मको ट्राभलमध्ये चाहिँ एकदम वर्स्ट जस्तै पार्ट किन छ भने चाहिँ पानीले गर्दा एकदम ट्राभल गर्न पाएन कि मैले। पानी चाहिँ एकदम पऱ्यो होइन, पानी आज बिहानबाट परेको, फेवातालको पनि भएन खासै। अब यहाँ हुन्छ अनि भोलि अब कता कता भ्याउँछौँ हामी, त्यही अनुसार निस्किन्छौँ। सो म पोखराको नाइट स्ट्रिटमा छु। लाइक दिउँसो फेवातालको यात्रा भयो। मैले चाहिँ माइक चाहिँ राख्न बिर्सेछु होइन, अडियोमा केही डिफल्ट आयो भने त तपाईँहरूले नै एडजस्ट गर्नु होला होइन। लाइक बेलुका दिउँसभरि म फेवातालको साइडमा थिएँ, अहिले म चाहिँ बजारको चाहिँ टुर लिइरहेको छु कि पोखराको। यस्तो बवाल छ नि, एकदम टुरिज्म सेक्टर भएर नि होला यहाँ चाहिँ धेरै लाइक टुरिस्टहरूलाई चाहिँ एट्र्याक्ट गर्ने चाहिँ प्रडक्टहरू चाहिँ छ, जुन चाहिँ मैले हाम्रो यो चितवन एरियामा चाहिँ एकदम ल्याक फिल गरेको छु होइन। यो चाहिँ के हुन्छ, हाम्रो महानगरले हुन्छ कि व्यवसाय सङ्घले हुन्छ होइन, यो टुरिज्म एक सेक्टरतिरको लागि पनि अलि एट्र्याक्टिभ थिङ्सहरू चाहिँ राख्नुपर्ने जस्तो मैले देखेको छु।
यहाँ चाहिँ मैले अहिले धेरै चाहिँ यो हाम्रो के भन्छ अलादिन टाइप्स अनि यताउति टाइप्सहरू पनि कार्पेटहरू हुन्छ नि, हेर्नु न यहाँको ग्यालेरी कस्तो दामी छ होइन, त्यो टाइपको चाहिँ मैले भेटेको छैन। So you guys need to like rework on that thing है। So look at this crowd, के क्राउड कति छ ल हेर्नु त लेक साइड एरियामा। लेक साइड एरियामा क्राउडले नै यस्तो प्याक हुन्छ कि होइन। एन्ड this के मैले अघि अलादिन कुरा हेर्थेँ नि, यस्तो खालको के यो हामीले धेरै यो अरबिक सिनहरूमा देखिरहेको हुन्छ नि, त्योहरू चाहिँ धेरै छ होइन। यो एक्लै घुम्न चाहिँ आउनु हुँदो रहेछ पोखरा। यो लेक साइड बेलुका दाइहरूलाई चाहिँ बाइक लिएर मगायो भने चाहिँ ठिक्क हुँदो रहेछ। मैले बाइक चाहिँ सर्भिसिङमा दिएँ कि कार बोकेर आएको, कार पनि त्यस्तै सेन्सर गाडीले गर्दाखेरि तनाव बनाएको छ। अब त्यसलाई गएर फेरि सर्भिसिङमा हाल्छु म। सर्भिसिङमा दिएपछि के कस्तो फल्ट आएको हो त्यो फल्ट चाहिँ हेर्नु पऱ्यो। अनि त्यहाँपछि बल्ल चाहिँ हाम्रो अरू ट्रिपहरू छ अड्केको, त्यो ट्रिपलाई चाहिँ म फेरि कन्टिन्युटी दिन्छु कि। हाम्रो जापानमा बाहिर कबाब राखे जस्तै उहाँहरूले नि यता बाहिर राख्नुभएको रहेछ। हाम्रो के रेस्टुरेन्टको नाम the Queens Bistro, हाम्रो बाहिर हुन्थ्यो नि उहाँको जस्तो सेम रहेछ है कबाब। I'm at the Lake View Resort. अहिले लेक भ्यू रिजोर्टमा आएर चाहिँ म डिनरको लागि चाहिँ बसेको छु। सो यस्तो छ यहाँ अहिले, अरू क्लिप चाहिँ यता हेरौँला। And then we will gonna be having dinner. के कस्तो हुन्छ मेन्यु हेर्छु, मेन्यु हेरेर चाहिँ डिनर अर्डर गरेर चाहिँ एकछिनमा चाहिँ म फेरि रुममा फर्किन्छु। लाइक धेरै नाइट भइसकेको छ नि त, and I didn't know the route exactly, अनि त्यही भएर है त। सो मेरो खाना चाहिँ यहाँ ऱ्याप भइसकेको छ होइन, fish and chips, and then यता चाहिँ लाइभ म्युजिक रनिङ छ। And I'm gonna check out from here रिजोर्टबाट, अनि म आफ्नो रुममा चाहिँ जान्छु है त।